यी चार प्रकारका भोजन कहिले नगर्नुहोस्। यी चार प्रकारका भोजन व्यर्थ हुन्छ। कस्तो भोजन व्यर्थ हुन्छ त आज म तपाईलाई सेयर गर्दैछु। भीष्म पितामहले भीष्म गीतामा बताउनु भएको सन्दर्भसँग सम्बन्धित छ यो भिडियो। र यो सन्दर्भ तपाईले गर्भगीता, कपिल गीता, श्रीमद् भागवत गीतामा पनि पढ्न पाइन्छ। भीष्म पितामहले भन्नुभयो अर्जुनलाई, अर्जुन यी चार प्रकारका भोजन कहिले पनि नगर्नु। यी चार प्रकारको भोजन बेकारको हुन्छ, बेकार हुन्छन् यी चार प्रकारका भोजन। पहिलो, जुन भोजनको थाली, जुन भोजनको थाल, जुन भोजनको प्लेट, जुन भोजनको भाँडो कसैले नागेर गएको छ भने त्यो भोजन नालीमा कुहिरहेको किचड बराबर, त्यो भोजन नालीको फोहोर बराबर हुन्छ भनेर भीष्म पितामहले अर्जुनलाई भन्नुभएको छ। त्यस्तो भोजनको खानाको थाली कसैले नागेर गयो भने खाना पस्केको भाँडो, मतलब खाना भएको थाल कसैले नागेर गयो भने त्यो भोजन सिनो बराबर, फोहोर बराबर, दिशा बराबर हुन्छ। तसर्थ खानाको प्लेट, खानाको थाली कहिल्यै पनि नाग्नु हुँदैन र कसैले नागेर गएको खानाको ग्रहण पनि गर्नु हुँदैन। त्यस्तो थाली, त्यस्तो प्लेट, त्यो भोजन व्यर्थ हो भनेर भीष्म पितामहले अर्जुनलाई भन्नुभएको छ। कहिल्यै पनि न आफ्नो भोजन न कसैको भोजनको थाली प्लेट ननाग्नु होला। नम्बर 1 तपाईँले जानिराख्नुपर्ने कुरा। नम्बर 2, भोजनको थालीमा लात्ती लागेको भोजन पनि बेकारको भोजन मानिन्छ। त्यो पनि व्यर्थ भोजनको कित्तामा गणना हुन्छ भन्नुभएको छ भीष्म पितामहले अर्जुनलाई। जुन खानाको थाली, जुन खानाको प्लेटमा लात्ती लाग्छ, खुट्टा लाग्छ भने त्यो भोजन पनि चर्पी बराबर, दिशा बराबर हो भनेर भनेको छ। त्यसकारण कहिल्यै पनि भोजनको थालीलाई, कहिल्यै पनि भोजनको प्लेटलाई लात्ती लगाउनु हुँदैन। अहिलेका मान्छेहरू यस्ता कुराहरूलाई वास्ता गर्दैनन्, तर बहुतै ख्याल राख्नुपर्ने कुरा हो। जुन थालीमा हामी अन्न पूर्ण मातालाई अथवा जुन प्लेटमा हामी राखेर हामी ग्रहण गर्छौँ कुनै चिज र त्यो चिजबाट हामी जीवित रहन्छौँ भने त्यो चिज सामान्य चिज होइन। हामी खान पाएनौँ भने के हुन्छ हाम्रो अवस्था? हामी भोकै रह्यौँ भने हाम्रो अवस्था के हुन्छ? एकपटक सोचौँ। त्यसकारण अन्नदेवको अपमान हुने यस्ता कर्महरू गर्न हुँदैन भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो। नम्बर 3, जुन खानाको, जुन भोजनको थालीमा कपाल परेको हुन्छ, जुन खानाको प्लेटमा रौँ परेको हुन्छ, त्यो दरिद्रता समान हुन्छ। त्यसकारण खाना पकाउने बेलामा कपाल कनाउने एउटा हातले, हैन, अब कपाल खुल्ला छोडेर पकाउने, यस्ता कुरा धेरै कुराहरू आउँछन्। खानाको भोजनमा रौँ परेको प्लेट अथवा जुन प्लेटमा, जुन थालीमा रौँ परेको हुन्छ त्यो दरिद्रताको समान भोजन मानिन्छ। तसर्थ भोजनको थालीमा रौँ परेको छ भने पनि त्यो भोजन व्यर्थ भोजनको कित्तामा गणना आउँछ। त्यस्तो भोजन जति पौष्टिक र जति सात्विक भए पनि कुनै अर्थ छैन भनेर भीष्म पितामहले अर्जुनलाई भन्नुभएको छ गीतामा। तसर्थ यस्तो भोजन गर्नु र गराउनु दुवै अहितकर भनेर शास्त्र कहन्छ। तपाईँले कुनै व्यक्तिलाई दानस्वरूप भोजन गराउनु भयो, कुनै व्यक्ति अतिथि तपाईँ घरमा पाहुनाका रूपमा आए, त्यो व्यक्तिलाई तपाईँले भोजन गराउनु भयो, तर त्यो खानाको प्लेटमा रौँ पर्यो भने तपाईँलाई त्यसको श्राप लाग्छ, तपाईँले बहुत ठुलो गल्ती गर्नुभयो। यो कुरा तपाईँले जानिराख्नुहोस् आजका मितिदेखि। नम्बर 4, यदि तपाईँले पति पत्नीले एउटै थालीमा एउटै प्लेटमा भोजन गरिरहेको हुनुहुन्छ भने अथवा कुनै पनि लोग्ने स्वास्नीले एउटै प्लेटमा भोजन गरिएका छन् भने त्यो मदिरा समान हुन्छ भनेर व्याख्या गरेको छ। त्यो भोजन भनेको मदिरा समान हो। मदिरा तुल्य भोजन भनेको पति पत्नी बसेर एउटै थालीको प्लेटको भोजन ग्रहण गरिएका छन् भने त्यो भोजन भोजन होइन, मदिरा खाइरहेका छन् भन्ने अर्थ लाग्छ भनेको छ। पति पत्नी मात्रै नभएर कुनै अरू दुईजना व्यक्तिले एउटै प्लेटमा खाइरहेका छन् भने पनि त्यो भोजन मदिरा तुल्य हुन्छ। भीष्म पितामहले अर्जुनलाई, सुन अर्जुन, पतिले ग्रहण गरेको थालीमा पत्नीले भोजन गर्नु भनेको चाहिँ फेरि चार धामको तीर्थ बराबर हो।
तर सँगै एउटै प्लेटमा खानु मदिरा तुल्य हो भनेर भनेको छ। चार धामको तीर्थको प्रसाद बराबर हुन्छ भनेको छ। अर्को कुरा, यदि घरमा छोरी कन्या छिन् र विवाह भएको छैन, कन्या छोरी छिन् भने यदि बाबु छोरी सँगै बसेर भोजन गर्छन् भने बाबुको अकाल मृत्यु हुँदैन भनेर गीतामा भनेको छ है। कन्या भएको घरमा, छोरी भएको घरमा बाबु छोरीले सँगै भोजन गर्नु बहुतै उत्तम कार्य मानिन्छ, त्यसकारण यो शुभ मानिन्छ। फेरि कृपया मेरो अर्को एउटा निवेदन के छ भने भोजनमा रोटी नै भए पनि थालीबाट चिमोटेर भाँचेर तपाईले सँगै नखानुस् पति पत्नीले। यस्तो भोजन मदिरा तुल्य मानेको छ। यदि घरका ठुला बडा बडा बुजुर्गहरू हैन, ठुला बडा मान्यजनहरू घरमा हुनुहुन्छ भने पनि पहिले उहाँहरूलाई भोजन गराएर मात्रै भोजन गर्ने बानी गर्नुहोस्। शास्त्रमा यो कुरालाई बडो मिठो तरिकाले व्याख्या गरेको छ। आफ्ना आदरणीय, अति आदरणीय, ढोगनीय, पूजनीयहरूलाई भोजन गराएर मात्रै तपाईले भोजन गर्नुहोस्। पार्वती माताको विदाईमा पत्थर पनि रोएको कथा पढ्न पाइन्छ शास्त्रमा। स्त्री हुन्छन् नै यस्ती, आमाले जन्म दिइन्, बाबुले उनलाई कलेज लेभलसम्म पढाए लेखाए, काँधमा अर्काको भारी बोकेर थाप्लोमा नाम्लोको डाम बसुन्जेल दुःख गरेरै भए पनि पढाए लेखाए। अब अर्काको घर पठाउने बेलामा, अब अर्काको घर पठाउने बेला हो, विदाईको समय आयो। कसको आँखाबाट आँसु झर्दैन र कसको आँखाबाट बर्सिँदैन र झरी? म छोरीहरूलाई निवेदन गर्छु, प्रत्येक कन्याहरूलाई निवेदन गर्छु, प्रत्येक महिलाहरूलाई निवेदन गर्छु, प्रत्येक छोरीहरूलाई निवेदन गर्दैछु म, तपाईको लागि पढाउनु भयो, तपाईका लागि लेखाउनु भयो, सारा दुःख कष्ट झेल्नुभयो, यति दुःख झेल्नुभयो, यति कष्ट झेल्नुभयो कि जिन्दगीमा राम्रो नलाएर मिठो नखाएर गर्नुभयो, यतिसम्म गर्नुभयो त कृपया आमा बाबुलाई कन्यादान गर्ने सौभाग्य दिनुहोला, जरुर दिनुहोला। आजको जुन समय छ, आज जुन समय आएको छ, आमा बाबुलाई कन्यादानको मौका समेत मिलिरहेको हुँदैन। आफ्ना माता पितालाई कन्यादान गर्ने सौभाग्य अवश्य दिनुहोस्। प्रत्येक कन्याहरूलाई अनुरोध छ मेरो, तपाईको फर्ज हो, तपाईको कर्तव्य हो भन्ने सम्झनुहोस्। तपाईको लागि जीवन समर्पित गर्ने माता पितालाई यति पुण्य कमाउने अवसर नखोसिदिनुहोस्। न दगर्नुहोस्, न भाग्नुहोस्, न माता पिताको अधिकार खोसेर तपाईँ कोही कसैसँग आफै नभाग्नुहोस्। लभ म्यारेजको बहानामा, कुनै कुनै विवाहको बहानामा कन्यादानको अधिकार माता पितालाई नदिइकन तपाईँ नहिँड्नुहोस्। हिमालय पर्वतकी पुत्री पार्वतीको विदाईमा बहुतै रोए, अश्रु बगाए, सागर बनेर पग्लिए छोरीको विदाईमा। दुनियाँमा एउटा भनाइ छ, छोरीको विदाईमा सबैभन्दा धेरै आमा रुन्छन्, माता रुन्छन्। तर शिव पुराणले के भनेको छ भने छोरीको विदाईमा सबैभन्दा धेरै बाबु रुन्छन्, पिता रुन्छन्। किनकि छोरा आमाको प्रिय हुन्छ र छोरी बाबुको, पिताको प्रिय हुन्छन्। जब उनी जान्छन् बाबुको हृदय चिरिन्छ। आधा रातमा उसले आफ्नी पत्नीलाई भन्छ, उसको विदाई हुँदैछ, उसको विवाह हुँदैछ, उसलाई जे मनपर्छ त्यो सबै दिनु, उसको झोलामा हालिदिनु, उसको लगेजमा हालिदिनु। प्रेमले पालन पोषण गरेर हुर्काएको हो उसलाई। आमाले भन्छन्, उसलाई मैले दुध पिलाएको छु, उसलाई मैले 10 धारा दुध पिलाएको छु। विवाहबाट विदाई हुँदै गर्दा छोरीले आफ्नो बाबुलाई अङ्गालो हालेर रुँदै भन्छन्, बाबा म जाँदैछु। पिताको आँखाबाट मात्र होइन, हृदयबाट आँसु आउँछ, तिमी जाँदैछौ, आँसुले गह भरिन्छ। तपाईले पनि विचार गर्नुहोस्, छोरी चेली माइत त्यति बेलासम्म आउँछन् जति बेलासम्म आमा बाबा रहन्छन्। जुन दिनबाट आमा बाबु रहँदैनन् त्यस दिनबाट आउन छोड्छन् चेलीहरू पनि। किन? आमा बाबुको सन्तानप्रतिको प्यार, छोरीप्रतिको प्यार साँच्चै अगाध हुन्छ। आमा बाबुको माया पनि छोरीले जति छोराले गर्दैन। छोरा जन्मेर खुसी मनाउने र छोरी जन्मिँदा व्यवस्था गर्ने पिताहरूले, परिवारहरूले यो कुरा सुन्दा हुन्छ। छोरीले जति बुझ्दैनन् छोराले, कुनै बाबा आमालाई बोझ हुँदैनन् छोरी।
यो त संस्कार हो, पृथ्वीको नियम हो, हाम्रो धर्मको नियम हो मेरो प्यारे हजुर। यसलाई तपाईले गलत रूपमा कहिल्यै पनि नबुझ्नुहोला। मान्छेहरू बुझ्दैनन्, छोरा जन्मिँदाखेरि खुसी मनाउँछन्, छोरी जन्मिँदा दुखी हुन्छन्। छोरीहरूलाई लाग्छ मलाई यो घरबाट पराई बनाएर पठायो, तर आमा बाबुको चाहना होइन, कर्तव्य र सृष्टिको नियम हो यो। यसलाई सकारात्मक रूपमा बुझ्नुपर्छ। हिमालय पर्वतले पुत्री पार्वतीलाई सारा सृष्टिका मालिक महादेवको साथमा विदाई गरेर पठाउँदै गर्दा पनि यति नै रोएका थिए जति तपाईँ रुनुभएको थियो। छोरीको विदाईमा जति तपाईँ रुनुभएको थियो त्योभन्दा धेरै हिमालय पर्वत रोएका थिए। त्यसैले पुत्री प्रेमलाई अहिलेका छोरीहरूले पनि बुझ्न जरुरी छ। आफ्नो आमा बुवालाई कन्यादानको अधिकार दिनुहोस्। यसलाई अधिकार होइन कर्तव्य सम्झेर त्यो अधिकार दिनुहोस्। सुखिन भवन्तु ते।